नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। आइसकेकी छु म शोभा त्रिपाठी। कार्यक्रम लोकमालामा आज म मात्रै होइन, मसँग अतिथि पनि हुनुहुन्छ। त्यसैले केही बेर कार्यक्रम हेर्नुहोला, केही बेर गीत हेर्नुहोला, त्यसपछि मात्रै उहाँसँग तपाईँको केही जिज्ञासा छन् भने मात्र आज हामीलाई फोन गर्न सक्नुहुनेछ। 4107006मा आज हामीसँग हुनुहुन्छ चर्चित गायक हुनुहुन्छ। उहाँका धेरै लोकगीतहरू चर्चामा रहेका छन्, धेरै दोहोरी गीतहरू चर्चामा रहेका छन्, मिठो आवाजको धनी हुनुहुन्छ। गायक मात्रै होइन, उहाँ सर्जक पनि हुनुहुन्छ। लोक गायकसँगै सर्जक विरही कार्कीज्यू हुनुहुन्छ हामीसँग आजको बसाइमा कार्यक्रम लोकमालामा। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
यो विशेष कार्यक्रम नेपाली लोकगीतसँग सम्बन्धित रहेर एउटा नेपाली जनमनहरूलाई बिउजाउने काम गर्नुभएको छ। तपाईँ लगायत तपाईँको होल युनिटलाई साधुवाद टक्राउन चाहन्छु अनि यो टेलिभिजनलाई र यो विशेष प्रस्तुतिलाई निहालिरहनुहुने सम्पूर्ण मनहरूप्रति पनि साधुवाद टक्राउन चाहन्छु।
धेरै खुसी हुनुहुन्छ,
दुखी भएर पनि के फाइदा छ र?
दुःखका गीतहरू धेरै गर्नुहुन्छ होइन?
हजुर
मैले किन सोधेँ भने तपाईँ मोटाउनु भएछ।
बहिनी, अब यो मोटाउने दुब्लाउने कुरा चाहिँ के हुँदो रहेछ भन्दा चाहेर दुब्लाउने पनि होइन, चाहेर मोटाउने पनि होइन, होइन? म पहिला तपाईँले देखिरहेकै अवस्थामा पनि साह्रै दुब्लो थिएँ, होइन?
हजुर, तर मैले 81 आज देख्दाखेरि झन्डै झन्डै मैले त नचिनेको।
धेरै समयपछि तपाईँले देख्दा त्यस्तो भएको र म तुलनात्मक रूपमा मोटाएको पनि हो।
गीत सङ्गीतमा सन्तुष्ट भएर हो कि आफ्नै परिवारभित्र सन्तुष्ट भएर मात्रै सोध्न खोजेँ कि?
अब असन्तुष्ट हुने ठाउँहरू खासै त्यस्तो धेरै छैन। म मेरो रफ्तारमा चलिरहन्छु नि त, मेरो रफ्तार आफ्नै किसिमको छ। नेपाली गीत सङ्गीतका लागि अहोरात्र खटिरहेकै छु। सायद गीत सङ्गीतबाटै आफ्नो परिवार पाल्दा दुखी हुनुपर्ने अवस्था पनि छैन। कतिपय पीडाहरू हुन्छन् जो पीडाहरू ओकल्नुको अर्थ पनि हुँदैन, शाश्वत पीडाहरू हुन्छ नि त। ती पीडाहरूलाई मनमा सङ्घारेको छु, तर बाहिर भने हाँस्नुपर्छ। अब मान्छेलाई भन्न त पिर पर्यो भने दुब्लाउँछ अरे भन्छन्, तर त्यस्तो होइन रहेछ जस्तो लाग्यो। पिरहरू पनि छ मसँग।
विगतका दिनहरूको कुरा गर्ने हो भने, यहाँका सृजनाहरूको कुरा गर्ने हो भने, जनमानससँग एकदमै नजिक रहेर उहाँहरूको भावना, उहाँहरूको विचार बुझेर गीत सङ्गीतहरू सृजना गर्दै, गाउँदै र भिडियो मार्फत सार्वजनिक गर्दै आइरहनु भएको थियो।
हजुर हजुर,
यतिखेरको समयमा जनमानसमा बुझाउने बुझ्ने भन्दा पनि कसरी स्टेजमा चाहिँ युवा युवतीहरूलाई उफार्ने यतापट्टि ध्यान गएको छ नि दोहोरी गायक गायिकाहरूको।
तपाईँले मलाई मूल्याङ्कन गरिरहँदा त्यो भेट्नुहुन्न जस्तो लाग्छ।
यहाँलाई मैले भेटेको छैन।
श्रोता दर्शकले पनि इभन मलाई चाहिँ हेर्दा, विरही कार्कीलाई हेरिरहँदा, विरही कार्कीका गीत सङ्गीतलाई हेरिरहँदा चाहिँ त्यो कुराहरू सायदै भेटिन्न।
हजुर
तर पछिल्लो समयको जेनेरेसन, नेपाली गीत सङ्गीतको गतिविधि, नेपाली गीत सङ्गीतले लिएको बाटो, नेपाली स्रष्टाहरूले लिएको बाटोलाई हेर्ने हो भने त्यो 100% सत्य हो।
हजुर
तर त्यो सत्य त्यति धेरै अगाडि बढ्ला जस्तो लाग्दैन, किनकि विकृत कुराहरूले अस्वाभाविक किसिमका युद्धहरू हुन्छ नेपाली गीत सङ्गीतमा, अस्वाभाविक प्रतिस्पर्धा छ, जुन प्रतिस्पर्धाले नेपाली गीत सङ्गीतको लागि चाहिँ भलो गरिरहेको अवस्था छैन।
हजुर। यहाँले आमा भाग 1 मात्रै होइन, आमा भाग 2 मात्रै होइन, भाग 3 मात्रै होइन, 4 पनि गर्नुभयो है।
हजुर हजुर,
कारण के थियो आमालाई सम्झेर चौथो एल्बमसम्म निरन्तरता दिनुको कारण चाहिँ?
जस्तो सन्तानलाई माया नगर्ने आमा र आमालाई माया नगर्ने सन्तान बिरलै होलान्, 1-2% मात्रै होलान्। एउटा आमा शब्द आफैमा आमाको नाम लिइरहँदा शरीर पनि सिरिङ्ग हुन्छ। त्यति शक्तिशाली चिज, त्यति महान चिज आमा। हामी आमाकै कारणले आज म यहाँ छु, तपाईँ यहाँ हुनुहुन्छ, हामी छौँ। त्यो एउटा मितव्ययिता त छँदै थियो, त्यो एउटा भावनात्मक कुरा त छँदै थियो। मैले आमा एक गरेको थिएँ, त्यति बेला द्वन्द्वकालको समय थियो। त्यो गीतको कथा चाहिँ त्यही द्वन्द्वकालीन अवस्थामा बाबु बितेको कथालाई सेरोफेरो बनाइएको थियो। त्यसको शब्द श्रीकृष्ण बमलले लेख्नु भएको थियो, आफ्नै कथा थियो त्यसमा। त्यो मेरो जीवनसँग मेल खाने गीत थिएन। आमा 2 र 3 चाहिँ मेरो स्वर्गीय आमाका लागि नै समर्पण गरेको हो। आमाकै नाममा मैले अहिले एउटा फाउन्डेसन पनि सञ्चालन गरिरहेको छु, फुलमाया कार्की फाउन्डेसन भनेर, जहाँबाट सामाजिक काम गर्ने एउटा पहल मात्रै गरेको छु। 2 र 3 मेरो जीवनसँग ठ्याक्कै मेल खाने गीत थियो। 4मा आइपुग्दा चाहिँ सधैँ मैले मेरै आमालाई मात्रै इन्डिकेट गरिरहँदा पब्लिकलाई खल्लो हुने हो कि होइन भन्ने हिसाबले अलिकति इङ्गित गरेर समग्र पब्लिकका लागि, सम्पूर्ण नेपाली सन्तानका लागि एउटा आमाप्रति समर्पित बनाएको हो। र म एउटा कुरो आज यही कार्यक्रमबाट पनि अवगत गराउन चाहन्छु, नेपाली लोकगीत सङ्गीतको बजार जतासुकै जाओस्, नेपाली लोकगीत सङ्गीतमा जेसुकै गर्नु स्रष्टाहरूले, तर मेरो एउटा मात्रै चाहना छ, यदि म गीत सङ्गीतमै रहिरहेँ बाँचिरहेँ भने आमाको सिरिज चाहिँ जिन्दगीभर निकालिरहन्छु। विषयवस्तुलाई अलिकति मोडेर हुन्छ अथवा विषयवस्तुमा सरलता ल्याएर हुन्छ अथवा के गरेर हुन्छ, त्यो गर्ने कोसिस गर्छु। र मैले पछिल्लो समय अलिकति भिन्न किसिमले अहिलेको गीतलाई प्रेजेन्टेसन गरेको छु।
भाग 4 जुन हामी भिडियो हेर्छौँ, अलिकति यहाँको आवाजमा सुन्छौँ।
गीत हजुर हजुर। 9 महिनासम्म कोखमा राखी 10 धारा आँसु पिएर, 9 महिनासम्म कोखमा राखी 10 धारा आँसु पिएर, भोक तिर्खा थकाइ दुःख र पीर आँखामा आँसु लिएर, सन्तानलाई बाटो टेकाउने, सन्तानलाई खुट्टा टेकाउने, ती मेरै आफ्नै आमा हुन्, ती हाम्रै आफ्नै आमा हुन्, ती मेरै आफ्नै आमा हुन्, ती हाम्रै आफ्नै आमा हुन्।
साह्रै मिठो, साह्रै मार्मिक सोही म्युजिक भिडियो हामी राख्छौँ, त्यसपछि कुराकानीलाई निरन्तरता दिनेछौँ। आजको बसाइमा हामीसँग लोकगायक सर्जक विरही कार्कीज्यू हुनुहुन्छ। भाग 4 यतिखेर हामी आमा एल्बममा समावेश रहेको म्युजिक भिडियो राख्छौँ। त्यसपछि तपाईँले उहाँप्रति तपाईँको केही जिज्ञासा छन् भनेदेखि 4107006 मा हामीलाई फोन गर्न सक्नुहुनेछ। अहिलेलाई म्युजिक भिडियो आमा भाग 4 मा समावेश रहेको म्युजिक भिडियो हामीले राख्यौँ। विरही कार्कीज्यू हुनुहुन्छ आजको बसाइमा हामीसँग कार्यक्रम लोकमालामा। उहाँप्रति तपाईँको केही जिज्ञासा छन् भनेदेखि 4107006 मा हामीलाई प्रत्यक्ष फोन गर्न सक्नुहुनेछ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँले भन्नुभयो अघि, जबसम्म म गीत सङ्गीतमा रहन्छु तबसम्म म आमालाई सम्झिराख्छु र आमा सम्बन्धी गीत निकालिराख्छु भन्नुभयो।
हजुर हजुर।
सायद सयौँ भाग पुग्छन् होला यहाँको आमा एल्बमै।
म रहिरहन्जेल म यो काम चाहिँ छोड्दिनँ, किनकि सबैभन्दा मजा भनेको मलाई लोकगीत बनाउँदा लाग्छ।
हजुर।
त्यसो त मेरो धेरै दोहोरी गीतहरू पनि निस्केको छ, चलेको पनि छ होइन, तर लोकगीत गर्दा जति आनन्द लाग्छ दोहोरी गीतमा त्यति आनन्द भेट्दिनँ मैले। एक हिसाबले त्यो कारणले पनि नेपाली लोकगीतप्रति अलिकति उत्तरदायी वहन गर्न सकौँ भन्ने हिसाबले गरिरहेको। र सबभन्दा संवेदनशील कुरा भनेको आमा बाबु संवेदनशील कुरा हो नि त। त्यो शब्दलाई प्रयोग गरेर गीत बनाइरहन पाउँदा सायदै गीत सङ्गीतको इतिहासै जिते जस्तो लाग्छ।
सुनखानीमा सुन भन्नेले जे भनुन् उनी मेरै हुन्, निकै नै चर्चामा रहेको यहाँको लोकगीत है।
हजुर हजुर
सायद मलाई लाग्छ सोही गीतबाट धेरै गर्नुभयो, तर सोही गीतले चाहिँ विरही कार्कीलाई अगाडि बढाउन दर्शक श्रोता माझले सजिलै चिन्न सफल हुनुभएको थियो,
हजुर हजुर। त्यहाँभन्दा अगाडि पनि गीत त धेरै आएको थियो, सङ्कलन धेरै गरिएको थियो सर्जकको नाताले होइन, तर सुनखानीमा सुन्ने मेरो जीवनको टर्निङ पोइन्ट चाहिँ हो, सत्य कुरा हो।
गर्नुभएको थियो। हजुर, त्यही कारणले सुनखानी म्युजिक भनेर निकाल्नुभयो पछि।
सबै त्यो एउटा चाहिँ एकदमै।
आफ्नै कम्पनी यहाँको, युट्युब पनि आफ्नै।
हजुर हजुर। युट्युब त धेरै भएको छैन, लगभग 1 वर्ष जति नै भयो मैले अलिकति कन्टेन्ट राम्रोसँग प्रयोग गर्न थालेको।
हामीलाई पनि वास्तवमा के समस्या भइरहेको छ भने विदेशमा बस्नुहुने हाम्रा धेरै दर्शक महानुभावहरू हुनुहुन्छ, उहाँहरू गीत हेर्न चाहनुहुन्छ।
हजुर
जस्तै हामी यसरी कुराकानी गरिरहेका छौँ, आज युट्युब लाइभ उहाँहरूले हेर्नुहुन्छ, कतिपय टेलिभिजनमा हेर्नुहुन्छ, उहाँहरूले पनि हेर्न पाउनु भएन भने युट्युबमा भोलि बेलुका मात्रै जान्छ, तर हामीले गीत काटेर पठाउनु पर्ने हुन्छ।
हजुर हजुर
उहाँहरू त्यो पनि गीत हेर्न चाहनुहुन्छ होइन। यसो गर्दाखेरि कतिपय कम्पनीहरूले क्लेम गर्नुहुन्छ, हुन त तपाईँहरूले धेरै दुःख गरेर भिडियो बनाउनुहुन्छ होइन, त्यो भिडियो त यहाँहरू भित्रै गएर हेर्दाखेरि फाइदा हुन्थ्यो।
हजुर हजुर।
र यहाँले आफै युट्युब गर्नुमा र अन्य युट्युबहरूमा सम्झौता गरेर जाँदाको फरक के पाउनु भएको छ?
जस्तो अब लाखौँ रुपियाँ लगानी हुन्छ होइन, जस्तो हामी प्रविधि अनुसार चल्नै पर्ने हुन्छ।
हजुर,
भर्खरै हामीले हेरेको भिडियोमा पनि हामीले केही अलिकति लोकगीत हो तर अलिकति फरक तरिकाले जाउँ न त भन्ने हिसाबले लोभ लालच नगरिकन त्योसँग दुःख गरे हुन्छौँ। पैसा धेरै नै गएको हुन्छ, रिटर्नको माहौल त्यस्तो धेरै छैन। एउटा सान्त्वना गर्ने बाटो, एउटा सर्जकले आफ्नो सिर्जनालाई अजर अमर रहिरहोस्, आफ्नै युट्युब खोलौँ भन्ने चाहना सबैसँग हुन्छ। नभएको होइन, मेरो अन्य सम्पूर्ण गीतहरू म्युजिक नेपालसँग एग्रिमेन्ट छ होइन। पछिल्लो समय केही भोगाईहरू, केही तितो यथार्थहरूलाई मध्यनजर गर्दै र एकै रुपियाँ किन नआओस्, आफ्नै च्यानलबाट आउँदाको मजा अलि छुट्टै खालको हुन्छ।
यस्तो भयो नि त विरयजी, एकै छाक मात्रै खाएर किन बस्न नपरोस्, आफ्नै देशमा बसौँ भन्ने जस्तै भयो नि त यो त।
होइन, यो यस्तो हुन्छ
मैले सुनिरहेको छु कि तपाईँ आफ्नो देश छाडेर केही समयपछि परदेश जाँदै हुनुहुन्छ भन्ने कुरो।
होइन, यस्तो छ, हामीले आदर्शका कुराहरू धेरै गऱ्यौँ, इभन आदर्शका कुरा गर्ने म पनि पर्छु होइन, तर आदर्शले कहिलेसम्म चल्छ जिन्दगी? जस्तो युट्युबको माहौलमा यो देश छोड्ने कुरा चाहिँ मिल्दैन। किन मिल्दैन भन्दा एक्जाम्पल होइन, ठिक छ, तर कस्तो भन्दा हामीले कुनै पनि कुरा पारदर्शी हुन खोज्छौँ नि त, पारदर्शिता भयो भने मजा आउँछ नि त।
होइन, मैले एक्जाम्पल उदाहरण मात्रै दिएँ कि।
म्युजिक नेपालमा धेरै गीतहरू हालिरहँदा कता कता मन खल्लो भएको हो कि त, पारदर्शिता नभएको हो कि त, भलै 60-40 80-20 का हिसाबले पैसा नलिएको होइन, लिइरहेको हो, सबै कुरो चाहिँ त्यतातिर नै जवाफदेहिता दिनुपर्छ भन्ने पनि मान्यता होइन। तर पछिल्लो समय चाहिँ आफूले गरेका सिर्जनाहरूलाई आफ्नै कम्पनीबाट किन प्रस्तुत गर्नु? जस्तो तपाईँले आज चाहिँ विरही कार्कीको हरेक गीतहरू खोज्न चाहनुभयो भने धेरै जस्तो म्युजिक नेपालमा भेट्नु भएको छ र भेट्नुहुन्छ पनि। पछिल्लो समय त्यो कुरालाई मध्यनजर गर्दै अब आफै गरौँ है, भोलि लामो समयसम्म एउटा पेन्सन जस्तो कि यसलाई यसरी बुझौँ, भोलि यो आजै एकदमै हाइगेस्ट रूपमा भ्युज नजाला तर दीर्घकालीन हिसाबले त गइरहन्छ आइरहन्छ भन्ने हिसाबले चाहिँ आफ्नो युट्युब च्यानल हुनु जरुरी छ।
हजुर, तर धेरैजनाले युट्युब च्यानल खोल्नु भएको छ, के यो राम्रो हो र?
हजुर, सर्जकले राम्रो हो, सर्जकले खोल्न पाउने अधिकार हो नि त।
प्रत्येक गायक गायिकाहरूले पनि खोल्नु भएको छ।
अब कस्तो हुन्छ भन्दा हामीले यो कुरालाई हेरेर रोयल्टीको अधिकार सम्बन्धी कुराहरूलाई निहाल्यौँ भने त यो खोल्न राम्रो हो, किनकि म मेरो सिर्जना अर्कालाई किन दाइँ हाल्न दिउँ त नि, होइन?
हजुर
हो, भलै युट्युबबाट जति आउँछ त्यो हाम्रो नेपालको सिस्टम अनुसार जति आउँछ त्यो हामीले स्वीकार्नु पर्ने हुन्छ, तर म त्यति धेरै लगानी गरेर मेरो सिर्जना बनाइसकेपछि म अर्कोलाई दिँदा म खुसी हुन्न भने किन आफै नखोल्ने त? तर सर्जक बाहेक चाहिँ अब यो कस्तो भन्दा हिजो सिआरबिटी पिआरबिटी नै एकचोटि राम्रो माहौल थियो, त्यो अहिले लगभग लगभग मान्छेलाई त्यो अलोकप्रियताको रूपमा गइसक्यो नि त।
हजुर,
युट्युब पनि अहिले धेरै नै कन्टेन्ट हाल्दाखेरि पनि युट्युबको भ्युजका हिसाबले युट्युब चाहिँ अलिकति फरक तरिकाले तपाईँ हामीले महसुस गर्न सक्छौँ। राम्रा गीतहरूको भ्युज अलिक कम हुने, उटपट्याङ गीतहरूको भ्युज बढी हुने, त्यस्तै खालका कन्टेन्टको भ्युजहरू बढी हुने हुँदा यो अलिकति धेरै भएर नेपालमा युट्युब पनि अलोकप्रिय भएको अवस्था छ। तर त्यो छ भन्दैमा हामीले आफ्नो गीतलाई चाहिँ अरूले दिनुपर्छ भन्ने होइन, आफैले हाल्दाखेरि आत्मसन्तुष्टि मिल्छ, आत्मस्वाभिमान मिल्छ भने आफैले हालौँ भन्ने मात्रै हो।
यदि बाइचान्स अरूको युट्युबबाट राख्दाखेरि यति धेरै गइसक्यो मलाई किन आउँदैन भन्नुभन्दा पनि आफ्नैबाट आए ठिकै छ नआए ठिकै छ, आत्मसन्तुष्टि यहाँले भन्नु।
त्यो हिसाबले हेर्नुहुन्छ भने त कहाँ चाहिँ 10-12 लाख सब्सक्राइब भएको च्यानल, कहाँ हाम्रो 2-5 हजार सब्सक्राइब भएको च्यानल, त्यो हिसाबले त हामी अझै अगाडि छौँ भन्छु कि मैले चाहिँ।
हजुर हजुर
सब्सक्राइब हिसाबले, सब्सक्राइब भनेको त एक हिसाबले ग्राहक बनाइसकेको हो नि त।
हजुर
त्यो ग्राहक उनीहरूको धेरै ग्राहक छ, हामी थोरै ग्राहक छ, हामी थोरैसँग युद्ध गरिरहेछौँ भने त्यसलाई फेरि रेसियोको रूपमा पैसा आएको हिसाबले, भ्युजका हिसाबले हेर्ने हो भने त त्यहाँभन्दा हाम्रो यहाँ लोकप्रियता बढी छ क्या। मैले आफ्नो मात्रै व्यक्तिगत कुरा गर्दैछु, जुन कुरा मलाई त्यस्तो लाग्छ क्या।
हजुर। अब तपाईँ के स्वदेश छोडेर सधैँको लागि विदेशै जाने हो त? आत्मसन्तुष्टि यहाँ छैन?
2053 सालमा मैले रेडियो नेपालबाट भोइस टेस्ट पास गरेको, व्यावसायिक हिसाबले 2057बाट आजसम्म गीत गाएँ, गीत बेचेँ, गाएँ।
हजुर
मेरो जिन्दगी भनेको गीत सङ्गीतसँग मात्रै सम्बन्धित छ, अरू कुनै पनि पेसा छैन। यति गरिरहँदा नेपालमा सङ्गीतले बाटो फरक तरिकाले, सङ्गीतले बाटो फरक तरिकाले लिएको होइन, लिन बाध्य बनाइएको हो अथवा प्रयोग गरिएको छ नि त हामीले।
हजुर,
अब यहाँ मैले भने नि त यो आदर्शको कुराले कतिन्जेल बाँचिएला? म मात्रै छैन नि त, अहिले मेरो होल फ्यामिली छ नि त, मेरो छोरा छ, मेरो छोरी छ।
हो।
इभन उनीहरूले राम्रो शिक्षा दीक्षा हासिल गर्न खोजे भने मैले उनीहरूको इच्छा पुरा गर्न सक्छु कि सक्दिनँ? हिजो मेरो ब्याकग्राउन्ड हेर्ने भने मेरो बुबा आमाले चाहिँ राम्रोसँग एक पेट पनि खान दिन सक्ने अवस्था थिएन, त्यो अवस्थाको मान्छे हो नि त हामी त। हाम्रो हिजोको लेभल हेर्ने भने त त्यो हो, हामी स्ट्रगल गर्दै गर्दै आजको यहाँसम्म आयौँ। अब अहिलेको जेनेरेसन अनुसार, अहिलेको चाहिँ प्रविधि अनुसार, अहिलेको समय अनुसार चाहिँ धेरै परिवर्तनशील भएको छ। अब यो अवस्थालाई म यहीँ बसेर गीत सङ्गीतबाट केही गर्न सक्छु कि सक्दिनँ भन्ने मूल्याङ्कन गरेर मात्रै मैले चाहिँ युट्युब डिसिसन गरेको हो।
भविष्य पनि सुनिश्चित गराउनको लागि आफ्नोभन्दा पनि आफ्नो बालबच्चा र परिवारको लागि भए पनि सोच्नुपर्ने बाध्यता छ।
कुनै पनि आमा बाउले आफ्नो सन्तानले राम्रो गरोस् र सुख पाओस् भन्ने चाहन्छ।
हजुर,
त्यसो त हामीले हाम्रो बुवा आमाको लागि के कति गर्न सकियो त्यो एकातिर छ, त्यो मनमा राखिरहेको कुरा हो। तपाईँले कति गर्न सक्नुभयो, अर्को सन्तानले आमा बाउको लागि कति गर्यो, तर त्यो मन चाहिँ मान्दो रहन्छ। हामीले हाम्रो सन्तानको भविष्य सधैँ उज्जवल बनाउनका लागि दौडिँदा दौडिँदा हाम्रो जीवन समाप्त गरिरहेकै हुन्छौँ।
अब हामी आमा भाग 3 को गीत अलिकति सुन्छौँ यहाँको आवाजमा।
यो गीत चाहिँ मैले भिडियो गरिनँ, गर्न सकिनँ, धेरै कुराहरू छ, त्यो भिडियो गर्ने आशा चाहिँ छ, गर्छु। अलिक कारुणिक नै छ यो गीत, म अलिकति सुनाउँछु। आमाको तस्बिर हातैमा नदिनु मन बोल्छ रातैमा, यही गीत हो आमा तिम्रो झल्को मेटिने साथी, यही गीत हो आमा तिम्रो झल्को मेटिने साथी, दिन त जसो काटेकै छु काट्नै गाह्रो राति, काट्नै गाह्रो राति, आमाको तस्बिर हातैमा नदिनु मन बोल्छ रातैमा।
धन्यवाद। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ।
धन्यवाद।
नमस्कार।
बिरामी छु भन्दै बाबु फोन गरिथ्यौ पहिले, बिरामी छु भन्दै बाबु फोन गरिथ्यौ पहिले, न सास भेटे न लास भेटे आमा तिम्रो अहिले, एक्लै छु आमाको साथ छैन, नरोको दिन छैन रात छैन। हजुर दाजु नमस्ते दुवैजनालाई।
नमस्ते कमलजी,
हजुर
यहाँको गीत होइन आमा भाग 2।
आमा भाग दुईको गीत। हजुर हजुर।
कमलजी कुराकानी गर्नुहोस् विरयजीसँग है।
हजुर दाजु नमस्ते।
नमस्ते कमल भाइ, आराम हुनुहुन्छ?
हजुर एकदमै आरामै, तपाईँहरू आरामै हुनुहुन्छ?
एकदम खुसी लाग्यो, आराम छु, तपाईँहरूको माया ममता छ। मजासँग चाहिँ मेरो आमा दुईको गीत गाएर आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। टिभी हेर्न त पाएको थिइनँ, लाइन गएको थियो, त्यही पनि दाइले बिरही कार्की आउनुभएको छ भन्नुभएको थियो, चिनेको छु, दाइसित कुरा गर्छु भनेर फेरि
धन्यवाद। त्यस्तो केही जिज्ञासा नेपाली गीत सङ्गीतप्रतिको एउटा सकारात्मक कुराहरू अथवा विडम्बनाका कुराहरू?
नै तपाईँको त अब राम्रै छ भनौँ, अब गीतहरू राम्रो राम्रो निकाल्नु भएको छ, गुराँस फुल्ने फुल्ने ठाउँतिर त्यस्तै भयो, अहिले फेरि लाउरे भएको छोराले राम्रो राम्रो गीतहरू एकदमै निकालिरहनु भएको छ, त्यस्तै त्यस्तै गीतहरू निकाल्नु होला भन्न चाहन्छु। अहिलेसम्म मन परेकै छ के अरे।
धन्यवाद धन्यवाद। त्यस्तो नराम्रो काम केही गरियो भने तपाईँहरूले औँला उठाउने ठाउँ र सजाय दिने पनि ठाउँ छ, त्यसको भागीदार हामी बन्नुपर्छ। धन्यवाद छ।
हस् हजुर
कमलजी धेरै धेरै धन्यवाद। राति 10 बजे हेर्नु होला। अब के गर्ने, अहिले छैन भन्नुभयो, लाइन गएको छ, लाइन जानु भएको छ,
हस् हजुर हजुर जानुभएको छ।
जानु भएको छ राति 10 बजे अब हेर्नु होला है। हस्, धन्यवाद, नमस्कार।
हस् हस्।
कमल श्रेष्ठ हुनुहुन्थ्यो, स्याङ्जा चापाकोटबाट हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। हामीसँग आजको बसाइमा लोकगायक सर्जक विरही कार्की हुनुहुन्छ। अहिलेलाई विश्राम, विश्रामपछि हामी पुनः आउनेछौँ।
केही छिनको विश्रामसँगै फेरि पनि स्वागत छ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। म शोभा छँदैछु। आजको बसाइमा हामीसँग लोकगायक सर्जक बिरही कार्कीज्यू हुनुहुन्छ। उहाँसँग केही तपाईँको जिज्ञासा छन् भने मात्र आज हामीलाई 4107006 मा फोन गर्न सक्नुहुनेछ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
दोहोरी गीतहरू पनि सबै नै राम्रा छन् यहाँका, लोकगीतहरू त भइ नै हाले, एकपछि अर्को गर्दै लोकगीतहरू पनि चर्चामा छन्, धेरै अवार्ड पनि लिइसक्नु भएको छ यहाँले होइन।
हजुर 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 हजुर
भिडियो बनाउनु भए पनि नबनाउनु भए पनि तपाईँले गर्नुभएका सृजनाहरूलाई दर्शक श्रोताले माया गर्नु भएको छ।
हजुर हजुर हजुर।
अबका दिनहरूमा चाहिँ विशेष गरी अहिलेको अवस्था हेरेर कस्तो गीतहरू दर्शक श्रोतालाई दिनु पर्ला जस्तो लाग्छ यहाँलाई? सोच परिवर्तन भएको छ कि छैन?
छैन, किन छैन भन्दा लोकगीत जति शक्तिशाली गीत नेपालमा कुनै पनि छैन।
छैन। हजुर
चलचित्र हेर्नुहोस्, पप हेर्नुहोस्, आधुनिक शैलीका गीत भनेर भन्दाखेरि भन्ने मात्रै आधुनिक शैली हो, तर लोक आधुनिक नै हो होइन।
हजुर
हाम्रो बजार, हाम्रो समाज, हाम्रो यो माहौल कसरी गएको छ भन्ने कुरालाई निहाल्ने हो भने जतिसुकै हामी परिवर्तन हुन खोजे पनि ढिँडो चोपेरै खाने हो, मुछेर खाने होइन।
हो
त्यो कारणले चाहिँ नेपाली लोकगीत र संस्कृति हिजो म मेरो तितो यथार्थ दिन्छु, मैले गरेको कुनै एउटा गीत कुनै एकजना नायिकालाई मैले गरिदिनुहोस् न भनेर अफर गरेँ, चलचित्रको नायिकालाई। त्यो गीतमा सनैको पिस थियो अनि उहाँले सिधै रिजेक्ट गर्नुभयो, म सनैको गीत बजाएको गीतमा नाच्दिनँ भन्नुभयो।
हजुर
अहिले हामी हेर्न सक्छौँ फिल्मका कुनै पनि सुपर टुपर हिट गीत छ भने सनैको पिस मात्रै होइन, होल म्युजिक नै सनै छ र उहाँहरू मजाले नाचिरहनु भएको छ भनेपछि नभनौँ होला, किन व्यक्तिगत रूपमा किन गर्ने।
हजुर। उहाँको नाम के थियो?
मेरो गीत चाहिँ जुनकिरी नै थियो, त्यो गीतमा चाहिँ मैले।
हुन्छ कुरा। ए यो गीत हामी एकैछिनमा हेर्छौँ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार शोभा दिदी, नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म चितवनबाट पूर्ण रपाल।
पूर्ण
रपाल।
रपाल। पूर्णजी पहिलोचोटि फोन गर्नुभएको छ।
हजुर हजुर हजुर।
आज हामीसँग को हुनुहुन्छ यहाँलाई थाहा छ?
मैले टिभी हेरेको थिइनँ, अहिले यहाँ भर्खरै थाहा भयो बिराई कार्कीजी हुनुहुन्छ भनेर।
अनि के लाइन जानु भएको छ कि जान जान नहेर्नु भएको कि ड्युटीमा हुनुहुन्छ?
म ड्युटीतिरै छु।
ए ड्युटीमा भएको मान्छेलाई त राति 10 बजे ठिक छ होइन?
हजुर, तर यो मैले घरमा हुँदा पनि छुटाउँदिनँ, बेलुकी 10 बजे के अरे छुटाउँदिनँ कि यो कार्यक्रम।
हो, धन्यवाद, धेरै धेरै धन्यवाद। अनि आज हामीसँग अतिथि हुनुहुन्छ, म त अब सधैँ आइहाल्छु, मसँग त जति गफ गर्ने नि पाउनुहुन्छ होइन?
हजुर हजुर
अतिथिसँग आज गफ गर्नुपर्छ, उहाँसँग जिज्ञासा राख्नुपर्छ। आज हामीसँग बिरही कार्कीजी हुनुहुन्छ, लोक गायक अनि सर्जक।
हजुर, थाहा भयो।
उहाँको गीतहरू सुन्नु भएको छ?
ठिक ठिकै सुनेको छु। त्यही
कुन सुन्नु भएको छ?
बिरै कार्कीजीको गीत चाहिँ त्यति मैले नाम चाहिँ ठ्याक्कै यो भन्ने ठ्याक्कै मलाई त्यो सम्झना भएन।
उहाँको आमा गीत लगातार 4 वर्षदेखि आइरहेछ। उहाँको सुपरहिट गीत सुनखानीमा सुन भन्नेले जे भनुन् उनी मेरै हुन् होइन? त्यसपछि
यो मैले यस्तो हो, बिरै कार्कीजीले गाउनु भएको भन्ने चाहिँ मलाई अहिले भर्खरै तपाईँले भनेपछि थाहा भयो। लोकगीतको त म पारखी नै हो होइन।
हजुर, त्यसो भए यसो गरौँ पूर्णजी, धेरै कुरा नगरौँ किनभने हामी समयभित्र बाँधिएका छौँ।
अनि हजुर हजुर हजुर,
लोकगीतसँग सम्बन्धित एउटा प्रश्न राख्नुहोस्, उहाँसँग कुराकानी गर्नुहोस्।
हुन्छ हुन्छ हुन्छ।
हस्।
पूर्णजी नमस्कार,
नमस्कार दाइ, नमस्कार। अनि के आरामै हुनुहुन्छ?
तपाईँ लोकगीतको पारखी हुनुहुँदो रहेछ, खुसी लाग्यो।
होइन ठिकै छ दाइ। मैले तपाईँको त्यो एकचोटि ट्र्याक पनि पाएको थिएँ कि कतै यो गीत हाल्ने बेलामा, अनि त्यो सुन खानीमा सुन भन्ने चाहिँ तपाईँको त कस्तो स्वर ठ्याक्कै ठ्याक्कै मिल्दो रहेछ त भनेर एकजना यसो गुनगुनाउँदाखेरि एकजना भाइले पनि भन्नुभएको थियो कि, अनि त्यो साह्रै मनपर्ने, मलाई ठ्याक्क तपाईँले गा हो भन्ने चाहिँ त्यो ठ्याक्क मैले नाम हेरेको थिइनँ कि पुरानो गीत।
हजुर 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 हजुर, ठिकै छ। कतिपय कलाकारहरूलाई चाहिँ डाइरेक्ट चिनिन्छ, कतिपयको गीत थाहा हुन्छ, कलाकारको नाम थाहा हुँदैन। यो कुरा खैर केही छैन।
हजुर
तपाईँ एउटा लोकगीत सङ्गीतको सच्चा एउटा लिसनर हो, सच्चा दर्शक हो, त्यो कारणले चाहिँ म साधुवाद टक्राउन चाहन्छु।
हजुर।
केही त्यस्तो जिज्ञासा छ भने भन्नुहोला।
दाइ यो कार्यक्रमको मापदण्ड होला है, तर तपाईँलाई मैले अलिक फरक केही सोध्न चाहेको थिएँ कि दोहोरीको विषयमा।
हजुर हजुर
अनि मैले पनि अहिले एउटा दोहोरी फाँटमा हात हालौँ कि भन्ने सोच बनाएको छु। अनि दोहोरी अलिकता गाउन मन पनि लागेको छ। हुन त कलाकारहरूको चाहिँ अन्तर्वार्ता सुन्दाखेरि घाटै घाटा छ भन्ने त्यो त गीतको होइन, गीतमा गीत कस्तो खालको चाहिँ ल्याउने भन्ने कुरा पनि हो।
अलि मौलिकतालाई भुलेर बाहिर गएको हो कि जस्तो पनि लागिरहेको छ अहिले यो दोहोरी फाँटहरूमा हेर्दाखेरि के।
हजुर हजुर,
अनि त्यो अलिकता बजारमा अब घाटामा जानु पनि भएन, प्रष्ट कुरो त यो पनि हो। एउटा मैले चाहिँ अलिकता सोलो पाराको एउटा दोहोरी गीत चाहिँ ल्याउँ कि भन्ने सोच बनाइरहेको छु।
तपाईँको लागि छोटो यसको समाधान म बताइदिन्छु। सङ्गीत र संस्कृतिलाई एउटा फरक बाटोतिर लान त पाइयो, तर नकारात्मक हिसाबले पाइएन।
हजुर,
अर्को कुरो घाटा जान भएन भन्नुभएको छ, नाफाका हिसाबले यो क्षेत्रमा नआउनु होला।
हो,
पछिल्लो समय नाफा होइन, तपाईँको सम पनि उठ्नेवाला छैन, यो कुरो फेरि तितो सत्य हो। त्यो कारणले चाहिँ गीत गाउनुहोस्, गीत गाउने रहर पुरा गर्नुहोस्, तर त्योभन्दा पहिला आफ्नो पारिवारिक पृष्ठभूमि बलियो बनाएर, आफ्नो परिवारलाई खुसी बनाएर ल है म जुवै खेले नि खेल्छु है भन्ने हिसाबले गर्नुभयो भने चाहिँ तपाईँले चित्त बुझाउन सक्नुहुन्छ। होइन भने भोलि म सम मात्रै भने उठाउँछु भन्नुभयो भने चाहिँ त्यो सम्भव छैन।
त्यही भने
मैले त्यो पनि सोचिरहेको दाइ। अब पारिवारिक समस्याकै कारणले गर्दाखेरि कतिपयको घर पनि भाँडिएको अवस्था छ होइन, ठिकै छ। अब अलि आर्थिक हिसाबले विपन्नै छौँ, एकचोटि हात हालेर हेरौँ कि भन्ने सोच बनाएको छु। ठिक छ दाइ, एकदम खुसी लाग्यो दाइसँग कुरा गर्न पाउँदा। दाइको अझ पछि मैले दाइलाई भेट्न सक्छु सक्दिनँ, यसो कतैबाट कन्ट्याक्ट गरेर होइन, तपाईँहरू त नाम चलेको मान्छे हो, तपाईँहरूको सहयोग बिना त हामी चल्न सक्दैनौँ। मेरो यति मात्रै जिज्ञासा थियो दाइ।
धन्यवाद पूर्णजी। नमरी बाँचे कालले साँचे फेसबुकका भित्ताहरूमा पनि भेट्न सकिन्छ होइन, भेटौँला।
फेरि भेटौँला।
हजुर, ल ल,
पूर्णजी फेरि भेटौँला, फेरि गफगाफ गरौँला। आजलाई धन्यवाद है।
हवस्, नमस्कार।
हस् हस्, नमस्कार।
ल।
पूर्णजी हुनुहुन्थ्यो, हामीलाई चितवनबाट फोन गर्दै हुनुहुन्थ्यो। साँच्चै है, अहिले त गीत सङ्गीतको भिडियो गर्नु, गीत निकाल्नु भनेको जुवा खेल्नु सरह नै छ है।
जुवा पनि, जुवामा त बरु जितिन्छ नि,
है, सम्भावना हुन्छ नि।
सम्भावना हुन्छ नि त जित्ने भन्ने, तर यो गीतमा त हार्ने जुवा हो, यो सिधै हार्ने जुवा हो।
हजुर, सिधै सिधै हार्ने जुवा लगानी।
एउटा सान्त्वनाका लागि मान्छेले जस्तो युट्युब भन्छ, तर हामी लाखको भिडियो बनाउँछौँ, त्यो लाख उठ्नलाई कति भ्युज हुनुपर्छ भन्ने कुरा यो लगभग लगभग अहिले श्रोता दर्शकले पनि बुझिरहेको कुरो हो।
हजुर,
त्यति सहज छैन।
सहज छैन। अब अहिले आइरहेका गीतहरूलाई यहाँ के भन्नुहुन्छ? भन्नुभयो नि युट्युबमा हेर्दाखेरि सब्सक्राइब भ्युज धेरै गइरहेको हुन्छ, जुन गीतहरू लोकगीत भनौँ कि या त अन्य कुनै गीत कुनै क्याटेगोरीमा राख्नुपर्ने हो अब सङ्घ संस्थाहरूले, होइन?
जस्तो बारम्बार यो कुराहरू तपाईँ हाम्रो विगतका भेटमा पनि हामीले बोलेका कुराहरू हुन्।
हजुर, तर अहिले त धेरै नै विकृति भइसक्यो नि।
सबैभन्दा ठुलो कुरो युट्युबलाई चाहिँ कुन दिन युट्युब यो नेपालको युट्युबलाई बन्द गरिदिन्छ क्या, कुन दिन युट्युबको मेन फ्याक्टरले कुन दिन चाहिँ बन्द गरिदिन्छ। यति अश्लील भयो नेपाली युट्युबको पान्नाहरू, यति अश्लील भएको छ अहिले, लोकदोहोरीलाई भाँचेर त्यस्तै अश्लीलता बनाइएको छ। हामी आज लोकगीतसँग सम्बन्धित भयो भने लोकदोहोरीको मात्रै कुरा गरौँ, त्योभन्दा बाहिर नजाउँ।
हजुर, हुन्छ,
एउटा कुनै पनि कुराको मापदण्ड हुन्छ। टेलिभिजनहरूमा सेन्सराइज एकदमै हुन जरुरी छ टेलिभिजनहरूमा, किनकि टेलिभिजनले नै यी गीतहरू बजाउने हुन्। युट्युबमा पनि अब एउटा कुनै निश्चित मापदण्ड नहुने हो भने अब लोकगीत हामी लोकगीत भनिरहन सक्ने अवस्था आउँदैन।
हजुर,
भलै 5, 7, 10% चाहिँ नै लोकगीतको मर्यादाभित्र रहेर काम गर्नु होला, त्यो मर्यादामा हामी परिएला नपरिएला भोलिको कुरा हो, पर्ने कोसिस चाहिँ हाम्रो जारी रहन्छ।
हजुर।
तर होइन भने टेलिभिजन र यो सम्पूर्ण उसमा चाहिँ सेन्सराइज भएन भने जस्तो पनि भिडियो बन्यो क्या यो भ्युजका लागि भनेर
तर यहाँलाई हामी अवगत गराउँछौँ, टेलिभिजनहरूले चाहिँ यस्ता गीतहरूलाई सेन्सर गरेको छ। जस्तै यो कार्यक्रम भयो, नेपाल टेलिभिजनका कार्यक्रम भयो, कान्तिपुर टेलिभिजनका कार्यक्रम, जहाँ चाहिँ लोकगीत कार्यक्रमहरू सेन्सर गरिएको छ, तर प्रोमो बजाउने मामलामा चाहिँ सेन्सर भएका छैनन् टेलिभिजनहरूबाट।
हो। जस्तो अपवादमा तपाईँले भने जस्तै दुई चारवटा टेलिभिजनले अपवादमा यो प्रक्रिया थालनी गरेका होलान्, होइन भने धेरै टेलिभिजनहरूमा त्यो कुनै सिस्टम पनि छैन होइन।
हजुर, कुराकानीलाई निरन्तरता दिनेछु, किनभने होल्डमा बसिरहनु भएको छ, फेरि रिसाउनु होला है, तपाईँसँग कुराकानी गर्न पाइएन भनेर भोलि मलाई गाली गर्नु होला। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, स्वागत गरौँ उहाँलाई। नमस्कार।
नमस्कार बहिनी, नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ?
म अन्जु हो।
अन्जु दुरा, चितवनबाट।
हजुर हजुर, होइन म यहीँ काठमाडौँबाटै हो।
अन्जुजी, अन्जु दुरा होइन?
होइन होइन, सेडाई हो।
अनि अहो भन्नुहुन्छ त अनि फेरि।
होइन होइन, सेडाई,
ल ल, अन्जु सेडाई बोल्दै हुनुहुन्छ।
अन्जु सेडाई।
हस्, के टेलिभिजन हेर्दै हुनुहुन्छ?
हजुर हजुर।
ल, आजको हाम्रो अतिथिसँग कुराकानी गर्नुहोस् है।
हस् हस्।
अन्जुजी नमस्कार।
नमस्कार भाइ, नमस्कार। गीत त आँसु झर्ने गीतै गाउनु भएको रहेछ, कस्तो माया रुन मन लाग्यो त्यो गीतले त।
आमाको गीतले त।
हामी पनि रोइरहेको थियौँ।
धन्यवाद। मेरो टार्गेट भनेको तपाईँ रोइदिए म सफल हुन्छु कि जस्तो पनि लाग्छ होइन। मेरो गीतको प्रकृति चाहिँ त्यस्तो खालको छ, भलै मान्छे रुनु राम्रो त होइन, तर मेरो गीतले चाहिँ के भन्छ भन्दा मेरो गीत कति बेला सफल हुन्छ भन्दा तपाईँहरूको आँखाबाट आँसु आयो है अथवा आउने आउने खालको रहेछ भनिदिनु भयो भने चाहिँ मैले आफू म सफल भएको महसुस गर्छु।
हजुर,
एनिवे मेरो गीत चाहिँ त्यस्तै रुने खालकै गीतहरू हुन् अलिक बढी चाहिँ।
कस्तो लाग्यो त्यो गीत सुनेरै मलाई नै कस्तो लाग्यो, के गर्ने र भाइ।
धेरै धेरै धन्यवाद यहाँलाई। त्यस्तो कुनै जिज्ञासा छ?
हजुर हजुर, यस्तै छैन, राम्रो छ, राम्ररी गर्नु होला। अब यस्तै यस्तै गर्नु, राम्रोसँग चलाउनु हजुरहरूको।
कोसिस जारी छ, तपाईँहरूले आशीर्वाद दिनुहोला, माया दिनुहोला, त्यही नै सबैभन्दा ठुलो उपलब्धि हो हाम्रो गीत सङ्गीतमा।
हजुर हस् हजुर, ए हस् हस्।
अन्जुजी पहिलोचोटि फोन गर्नुभएको छ आज होइन? धेरै धेरै धन्यवाद, फेरि फोन गर्नु होला है। अन्जु सेडाई हुनुहुन्थ्यो, यहीँ काठमाडौँबाटै हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। अब हामी तपाईँको रोमान्टिक गीत पनि सुन्छौँ। भिडियो हेर्नलाई अब एउटा भिडियो राख्ने समय छ, भोलि फेरि म बजाउँला होइन, हामीसँग भिडियो उपलब्ध छ।
ओके ओके, एकदम एकदम। रोमान्टिक गीत भनिसकेपछि अब धेरै गीतहरू छन्, चाहे मायालु हजार होस्, जुनकिरी होस्, गुराँस फुल्ने ठाउँतिर।
हजुर, जुनकिरी माइलो हजार सबै चलेका गीतहरू हुन् नि यहाँको, जुनमा हात हाल्नुहुन्छ वास्तवमा ती गीतहरू तपाईँको सफल छन्।
एकदमै म सफल बनाउने कोसिस चाहिँ छ। अहिले पछिल्लो समय एउटा गीत भर्खर रिलिज भएको छ, मेरो आफ्नो नाममा त होइन त्यो एल्बम, एकजना नयाँ बहिनी कल्पना सुनुवारको हो, म त्यो गीत चाहिँ सुनाउन चाहन्छु।
हजुर हजुर,
तिमीले जस्तो सिँगार पटार मैले जान्दिन कि, तिमीले जस्तो सिँगार पटार मैले जान्दिन कि, मुखै फोरी बोलाउने थिए आउन मन्दिन कि, लाउरे बाँकी छोरीले, लाउरे बाँकी छोरीले आँखै नलाउने, आँखै नलाउने राजै आँखै नलाउने, मैकाले छ भनेर छेउमै नआउने, मै सोझो छ भनेर छेउमै नआउने। यो गीत चाहिँ
धेरै वर्षदेखि आफूले अनुभव सङ्गालेको हिसाबले अबका गीतहरू कस्तो आइदिए हुन्थ्यो, अबका लोकदोहोरी गायक गायिका सर्जकहरूले कसरी ध्यान दिए हुन्थ्यो लोकगीत सङ्गीतलाई अगाडि अझै बढाउन जस्तो लाग्छ यहाँलाई?
चिन्ताको विषय त अत्यन्तै गहिराइमा पुगिसकेको छ होइन, यो एउटा चिन्ताको विषय पनि हो, कस्ता गीत आउलान्, कस्ता सर्जकहरू आउलान् भन्ने छ। तर तपाईँले चाहे जस्तै मैले चाहे जस्तै हुँदैन यो क्षेत्र। भलै हामी कोसिस गरौँला यसरी जान पाए हुन्थ्यो, यस्तो गर्नुहोस् है भनौँला, तर त्यो भनिरहँदा त्यो हामीले बोलेका कुराहरू त्यो भिडमै हराएर जान्छ। मेरो चाहना त नेपाली वास्तविक लोकगीत सङ्गीत र संस्कृतिको पहिचानलाई कसैले पनि गलत तरिकाले प्रयोग नगरे हुन्थ्यो भन्ने हो। तर मैले चाहे जस्तो नेपाली गीत सङ्गीत हुँदैन र नेपाली स्रष्टाहरू पनि कतिपय स्रष्टाहरू रहरमा आउनु भएको हुन्छ, रहर पुरा गर्नका लागि। हल्लै हल्लाको साङ्गीतिक माहौल छ नि त, त्यसैले हल्ला गर्नेहरूको जस्तो भन्छ नि, बोल्नेको पिठो बिक्छ नबोल्नेको चामल पनि बिक्दैन भने जस्तै हल्ला गरियो भने नराम्रो चिज पनि राम्रो भइरहेको अवस्था छ नि त। तर त्यो कारणले त्यो चाहिँ हुनु हुँदैन भन्ने मेरो आशा।
हजुर,
यसको लागि त एउटा मात्रै उपाय भनेको सेन्सर नै हो। हरेक ठाउँमा सेन्सर हुनु जरुरी छ जहाँ गीत सङ्गीतको कुराहरू हुन्छ।
राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान पनि छ, यहाँ संलग्न हुनुहुन्न?
जस्तो एउटा घरमा आमा र बाबुले जन्माएका सबै सन्तान समान हुन्छन्। समय परिस्थिति अनुसार कुनै सन्तान छुट्टिएर बस्ला, छुट्टिएर बस्यो भन्दैमा चाहिँ मेरो छोरो होइन भन्न पाउने अधिकार त आमा बाबुलाई हुँदैन। कहीँ कतै छोराले मन दुखायो होला, कहीँ कतै बाबुआमाले पनि मन दुखायो होला, होइन। तर छोरोले घर सम्झिँदा सम्झिँदै चाहिँ आमा बाबुले चाहिँ यो मेरो छोरै होइन भन्छ भने त्यो सन्तानको मन भाँचिनु स्वाभाविक कुरा हो। यहाँले यसरी नै बुझिदिए पुग्छ।
यो भित्र धेरै कुराहरू छन्, बुझ्नलाई इसारा काफी छन्।
हजुर, जे होस् म यही सेरोफेरोको एउटा कलाकार हुँ।
ल ठिकै छ, त्यसो भएदेखि होइन, यहाँले विगत वर्षौँदेखि दोहोरी लोक क्षेत्रमै यति धेरै मेहनत गर्दै एकपछि अर्को गर्दै आफ्ना सृजनाहरू ल्याइराख्नु भएको छ। नयाँ आउने आगन्तुक र अहिले हल्लामा चलिराख्नुभएका भाइ बहिनीहरूलाई के भन्नुहुन्छ दोहोरी क्षेत्रका?
सबैभन्दा पहिला अलिकति भने पनि कुरा बुझ्नुहोस्।
हजुर
हामीले गीत गाउँदाखेरि भलै अटोट्युन थिएन, अब अहिले अटोट्युन आयो, आफ्नो ठाउँमा छ। अटोट्युनबाट सरल कलाकार अथवा ठिकै ठिकै कलाकार पनि कलाकार राम्रै कलाकार बन्ने माहौल बन्यो नि त। पहिला अलिकति त्यसको लागि रियाज गर्नुहोस्, केही सङ्गीतको बारेमा सिक्नुहोस्। हल्लै हल्लाको पछि लाग्यो भने त बेसरी सफल पनि भइहाल्ला अथवा पतासाफ पनि भइहाल्ला। त्यो कारणले अलिकति बुझेर नेपाली गीत सङ्गीत ल है यो गीत यस्तो हो, यो गीतको बाटो यसरी अगाडि बढ्न सक्छ, सबै कुरा पैसा होइन तर पैसा नभई हुँदैन। त्यो कारणले हामीले बुझ्दै बुझेनौँ भने त आर्थिक हिसाबले पनि गइन्छ, नैतिक हिसाबले पनि पतन भइन्छ। त्यो कारणले सबभन्दा पहिला नेपाली गीत सङ्गीतलाई छातीमा हात राखेर नैतिकतामा चाहिँ अथवा सांस्कारिक हुन सिक्नुहोस्, अलिकति बुझ्नुहोस्, पक्कै पनि सफल हुने कोसिस हुन्छ।
कार्यक्रमको अन्त्यमा छौँ। यहाँको महत्त्वपूर्ण समय आज हामीले पायौँ, धेरै कुरा सिक्यौँ। सायद टेलिभिजन हेर्नुहुने धेरै महानुभावहरू अघि जस्तै हुनुहुन्थ्यो। उदाहरणको लागि हाम्रो चितवनको एकजना साथी गीत निकाल्दै हुनुहुन्थ्यो होइन, गायक गायिकाको कुरा सुन्दा कहिले पनि ननिकालो जस्तो लाग्छ भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर,
अन्त्यमा के भन्न चाहनुहुन्छ आज?
सबभन्दा धेरै धन्यवाद त तपाईँलाई। हाम्रो सहकार्य, हाम्रो साथ, हाम्रो एक वचन मिठो बोली हिजो नि थियो, आज नि छ, भोलि पनि हुन्छ।
धन्यवाद यहाँलाई।
र टेलिभिजनलाई अलि धेरै धन्यवाद, प्राविधिक साथीहरूलाई धेरै धेरै धन्यवाद, जसले आज मलाई चाहिँ सम्पूर्ण श्रोता दर्शकमाझ पुर्याइदिनु भएको छ नि त, यो आभार दिनै पर्ने हुन्छ मैले। र आज जसले यो लोकमाला कार्यक्रम हेर्नुभयो, अत्यन्तै लोकप्रिय कार्यक्रम देशदेखि विदेशसम्म, यहाँहरू सबैलाई साधुवाद। र तपाईँहरूलाई एउटा बाचा पनि गराउन चाहन्छु, जिन्दगीमा विरही कार्कीले कहिले पनि नेपाली सङ्गीतको बाटो बिराउने छैन भनिरहँदा त्यस्ता किसिमका गीतहरूमा नजर कमै मात्रामा पुग्छ, यो चाहिँ दुःखको कुरो हो। अलिकति बढी नजर पुर्याइदिनु होला। भलै मैले गाउने गीतहरू तपाईँलाई मन पर्ला अथवा नपर्ला त्यो आफ्नो ठाउँमा छ, तर राम्रो गर्ने कोसिस गरेको मान्छेलाई राम्रै छ है भन्न चाहिँ नहिचकिचाइदिनु होला। किनकि हाम्रो समाजमा राम्रो कसैले गरिरहेछ भने यसले राम्रो गर्यो भन्न सक्दैन क्या हाम्रो समाजले। नराम्रो कुराहरूको धेरै चाहिँ चर्चा परिचर्चा हुन्छ र नराम्रै कुरा माथि आउँछ, तर राम्रो कुराहरूको खुलेर प्रशंसा गर्न कसैले पनि सक्दैन। त्यो प्रशंसा गरिदिनु होला, इभन जसले राम्रो गरेको छ त्यसको लागि। यही नै भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद, धन्यवाद सबैजनालाई धन्यवाद।
आजको कार्यक्रम यति नै। अब समयले नेटो काट्न आँटिसकेको छ। समय भएमा थोरै गीत यहाँहरूको लागि हामी राख्छौँ पनि म्युजिक भिडियो, होइन भने भोलि पर्सि हाम्रो समय छँदैछ। कार्यक्रम अवधि बरसातको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। जनता टेलिभिजन हेर्दै रहनुहोला। भोलि भेटौँला। नमस्कार।